नमस्कार, म रमा साई। आज म केही फरक विषयवस्तु लिएर उपस्थित भएको छु। शरीरमा रोग लाग्नुका धेरै कारणहरू हुन सक्छन् र उपचारका पनि विभिन्न विधि र पद्धतिहरू रहेका छन्, जसमध्ये सेल्फ लभ, आफूले आफैलाई गर्ने प्रेम पनि उपचारको एउटा प्रमुख पद्धति हो। गहिरिएर हेऱ्यौँ भने हामी सबैजना प्रेमका भोका छौँ। हामी प्रेम चाहन्छौँ, मान सम्मान, खुसी चाहन्छौँ। कोही अरू मेरो कामको प्रशंसा गरोस्, कोही अरू मेरो सुन्दरताको तारिफ गरोस्, कोही अरू मलाई राम्रो अनुभूति गराओस्। हामी यी सबै कुरा अरूबाट खोजिरहेका हुन्छौँ, जुन रोगको प्रमुख कारण हो भन्छन् मनोचिकित्सकहरू। हामी सबैलाई थाहा छ, हामीले अपेक्षा गरेका सबै कुराहरू सधैँभरि पुरा नहुन सक्छन् र कति कुराहरू अरूले अपेक्षा गरेका हामी पनि व्यवहारमा उतार्न सकिरहेका हुँदैनौँ। तर पनि हामीभित्र धेरै गुनासोहरू सधैँ रहन्छ। मान सम्मान, प्रेम हामी अरूबाट खोजिरहेका हुन्छौँ। यी सबै पुरा नहुँदाखेरि हामीभित्र एक प्रकारको नकारात्मक भावना भरिँदै गइरहेको हुन्छ। रिस, राग, घृणा, तिरस्कार, अपमान, बदलाका यी विभिन्न नकारात्मक भावनाहरू हामीभित्र भरिँदै गइरहेको हुन्छ। कति यस्ता नकारात्मक भावना हामी शब्द र व्यवहारको माध्यमबाट व्यक्त गरिरहेका हुन्छौँ, जसले हाम्रो सम्बन्धमा असर त पारि नै रहेको हुन्छ। र जति नकारात्मक भावना हामी व्यक्त गर्न सकिरहेका हुँदैनौँ, ती हाम्रो शरीरमा रोग बनेर बाहिर निस्किरहेका हुन्छन्। शरीरमा आएका रोगका नाम फरक हुन सक्छन्, तर कारण एउटा मात्र छ, ल्याक अफ लभ, प्रेमको कमी हुनु। यसको एउटा राम्रो उदाहरण हुन सक्छिन् Anita Moorjani, dying to be मीको अथर, मृत्युपछिको जीवनकी लेखिका। नियर डेथ एक्सपिरियन्स गरिसकेपछि उनले भनेकी छन् कि उनको क्यान्सरको प्रमुख कारण सेल्फ लभको कमी, आफूले आफूलाई स्वीकार नगर्नु, आफूले गरेका कामहरू आफैलाई राम्रो नलाग्नु, आफ्ना शरीरका अङ्गप्रति धेरै गुनासो हुनु, मृत्युको डर, शरीरमा आउने विभिन्न रोगहरूप्रतिको डर, बाहिरको व्यक्तिहरू, समाजले, अरू बाहिरी व्यक्तिहरूले मलाई स्वीकार गर्दैन भन्ने यस्ता विभिन्न प्रकारका डरहरू, आफूले आफूलाई हेर्ने नकारात्मक दृष्टिकोण, म पूर्ण छैन, म अस्तित्वमा हुनु नै पर्याप्त छैन भन्ने यस्ता नराम्रा विचारहरू जुन आफूप्रति छन्, आफूप्रतिको गलत दृष्टिकोणले गर्दाखेरि क्यान्सर जस्तो रोगको शिकार बनेको उनले बताएकी छन्। र क्यान्सर मात्र नभएर नाम फरक गरेका विभिन्न रोगहरू सेल्फ लभका कमीका कारण हाम्रो शरीरमा आउने उनले पनि बताएकी छन्। जब हामी माग्न छोड्दछौँ तब सही अर्थमा हामी आफूसँग जोडिन पुग्छौँ। म जे छु, जस्तो छु, म आदर्श र पूर्ण छु। म बाहिरबाट माग्ने हरेक कुराहरू आफ्नो लागि स्वयं गर्न तयार छु। एकछिन समय म आफ्नो लागि एकान्तमा बिताउन तयार छु। एक कप कफी म मेरो लागि मात्र बनाउन तयार छु। ऐनामा हेरेर म मुसुक्क मुस्कुराउन तयार छु। म जे छु, जस्तो छु, म भन्दा सुन्दर, म भन्दा आदर्श अरू कोही हुन सक्छ र भन्ने भावना जब मेरो मनभित्र आउन थाल्छ तब स्वास्थ्यले पनि मलाई प्रेम गर्नेछ। जब हामी सकारात्मक र आफूले आफूलाई प्रेम गर्ने खालका यी भावनाहरूलाई उत्पत्ति गर्ने खालका विचारहरू गर्न थाल्छौँ तब स्वास्थ्यले फेरि हामीलाई प्रेम गर्न थाल्नेछ। बाहिरका परिस्थितिहरू त बदलिरहन्छन्, तर मनस्थिति सधैँ स्थिर रहनेछ। यो नै सही अर्थमा साँचो प्रेम हो र यो नै सही अर्थमा जीवन जिउने सूत्र पद्धति हो र यो नै जीवन जिउने कला पनि हो।